विभिन्न कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी ओली पछिल्लो समय देश दौडामा छन्। सोही क्रममा उनी विरुद्ध भइरहेको नारा, जुलुस, विरोध जस्ता कार्यक्रमहरूको विषयमा प्रधानमन्त्री केपी ओलीले यस्तो प्रतिक्रिया दिएका छन्।
सुरुमा जाँदाखेरि बस्ने बेलामा यसो गरे होला, अनि उताबाट विद्यार्थी बोल्दैछन्, विद्यार्थी प्रतिनिधि, म यसो गर्दैछु के भन्दैछु, यसो गर्दैछु के भन्दैछु गरेको देखाएर केपी ओलीले गर्दा विश्वविद्यालय ध्वस्त पारो भनेर यत्रो आक्रोश सिनेटमा यहाँ त्यहाँ भनेर गलत यस्ता कुरा। झापा अस्ति गएँ, भागेर त्यहाँ जनताले लखेटेर भागेर आर्मी ब्यारेकमा गएर ज्यान जोगायो भन्ने छ्याप छ्याप थिए। अब जान त म आर्मी ब्यारेक पनि जान्छु, पुलिस ब्यारेक पनि जान्छु, अरूतिर पनि जान्छु, आमसभामा जान्छु, सबैतिर म गएँ। कहीँ केही कुनै कुरा मैले देखिनँ। अगाडि नै केही गर्न खोज्ने मान्छेहरूलाई प्रहरीले पहिले नै गिरफ्तार गरेको हुनसक्छ, तर मेरो अगाडि कहीँ कतै केही भएको थिएन। अब कहाँको कार्यक्रमबाट भागेर कहाँको ब्यारेकमा म कसरी पुगेँ होला, कति कुदेँ होला, म बलियो चाहिँ बलियै रहेछु जस्तो भयो। कहाँको कार्यक्रमबाट भागेर आर्मी ब्यारेकमा गएर स्वाट्ट पसेपछि ज्यान जोगायो। हल्ला गरेर झुटो बोलेर कस्तो लाज नभएको होला, झुटो भएको कुरा एउटै चिज बोलेको छ, त्यसमा यता कटायो उता कटायो अनि ल्याएर जोड्यो,